ए तेरो चोरेको पैसा नि भेट्यो होइन?
भेट्यो त, के भयो त भेटेर?
अनि उजेली चोर ठरेकी थिए त।
देख्नुभयो त ठुलो मम्मी, म चोर रहेछु त।
के थाहा तेरो के भर छ र, चोरेर राखिदिएको पनि हुन सक्छ।
चुप लाग, तेरो मुख सुख च्यातिउँला नि, मुख सम्हालेर राख। जतिखेर मुखमा जे आयो त्यही बोलेछ, अलिकति लाज किन भने केही छैन है तँलाई।
जति माया गरे तिम्रो टाकाहरूलाई पुगेन है त। मैले खै के गर्नु पर्यो तिमीहरूलाई?
जति माया गरे पनि तिमीलाई पुग्दैन होइन? के खोजेको तिमीले, के खोजेको? यो भन्दा के खोजेको? ठुल्दै भने माया गरेको पचेन होइन?
लौ न नि, के भएर तपाईँहरूको यहाँ झगडा?
औषध चाहियो हामीलाई, आजको आजै औषध चाहियो।
खालि औँसी औँसी औँसी, कति चाहियो औँसी?
होइन, यिनीहरू त मिलेर बस्यो भने सुनेको थिएँ, फेरि के भएको छ डाकाहरूलाई?
किन चाहियो?
यो भाउजू त खत्तम रहेछ, खत्तम दाजु भाउजू खत्तम। तिमीहरू दाजु पर्दैन। त्यहाँ दाइले औषध नदिने के? तिमीहरू बुढाबुढी, तिमीहरू बुढाबुढी मात्रै मिलेर परेन होइन?
खालि औँसी मागेको छ, औँसी चाहिँ कहाँसम्म दिनु?
भाउजू, म त अब घर परिवारसँगै मिलेर बस्दा राम्रो हुन्छ जस्तो लाग्यो। के भन्नुहुन्छ हजुर?
थुक्क तपाईँको जिन्दगी मिलेर बस्ने भए किन झगडा गरेको त?
त्यो त हो भाउजू, तैपनि यसो मिलाउँ कि भन्ने सोचाइ हो।
खोला तर्दा खुट्टा कमाउने होइन बाबु, जसरी पनि खोला तरेरै छोड्नुपर्छ।
उसो भए के चाहिँ गरौँ खै भाउजू, म त खोला तर्दा तर्दै ठुलो बाढी आएर बगाएर लैगयो। अब मेरो सपना पुरा होला जस्तो छैन भाउजू।
तपाईँ यसरी बिचमा आएर झुक्ने काम नगर्नुहोस्, उनीहरूलाई झुकाउने काम गर्नुहोस्।
त्यो त बुझेँ भाउजू, तर म कस्तो हुँ भनेर कसरी चिनाउने खै?
घरमा गएर आफ्नो अधिकार माग्नुहोस्, ठुलो स्वरले बोल्नुहोस्, आफू झुक्ने काम कहिले नगर्नुहोस्।
ठुलो स्वरले बोल्दा फेरि झगडा पो पर्ने हो कि भाउजू?
अनि तपाईँले खोजेकै झगडा होइन, त्यसरी झुक्नु भनेको त नामर्द बन्नु हो।
हो, तपाईँले भनेको एकदमै ठिक हो भाउजू।
ठिक भनेर बस्ने बेला होइन, घरमा गएर यो काम गरिहाल्नुहोस्।
ठिक छ भाउजू, म अब त्यसै गर्छु। म गएँ, म तिनीहरूसँग मिल्छु, अब मरे पनि मिल्दिनँ।
ए अब आउँछ मजा मानेका सन्तानलाई।
ए बहिनी पनि आइछ।
ए उजेली बस यता। बेकार हिजो तिमीलाई नराम्रो आरोप लगाए है।
के को आरोप हो र? कसले लगायो उजेलीलाई आरोप?
कसले हुनु नि, आफ्नै ठुलो मम्मीले त हो नि। माया गरे पनि, गाली गरे पनि, आरोप लगाए पनि आफ्नै ठुलो मम्मी त हो। के फरक पर्छ र?
के थाहा यसले चोरेर त्यही ठाउँमा राख्न पनि त सक्छ नि, अस्ति थिएन है खोज्दाखेरि।
अरे शिव, तँ जस्तो पापिनीको नि यो संसारमा जन्म भएछ।
यस्तो सानो मान्छेलाई चोरको आरोप चाहिँ नलगाएको भए हो नि आमा, गाउँलेले थाहा पायो भने थोक्छन् तपाईँलाई।
अनि तँलाई सत्य कुरा बोल्दा चाहिँ के आपत्ति पर?
तँलाई अलिकति पनि लाज लागेन है यत्रो बच्चालाई आरोप लगाउनलाई? र पानी पनि परिसक्यो, हिँड भित्रतिर। पानी पनि दिनदिनै पर्ने के भएको पनि, खेत पनि रोपेको छैन घर।
नि त ठुलो बुवा, सधैँ किन झगडा गर्नुहुन्छ? मलाई चोर भने पनि जे भने पनि म गलत हो नि होइन क्यार?
त्यही त भनेको उजेली, तिमी जस्तै बुझ्ने भए यो घरमा कहिल्यै झगडै पर्दैन।
यो बहिनी त अचम्मको रहेछ भाइ, यत्रो आरोप लाउँदा नि सहेर बसिरहेछ।
त चुप लाग, यही चक्कुलाई मुखसुक काटिदिउँला नि। चोरलाई चोर भन्दा के फरक पर्यो त?
ए केटीकेटी हो, के गर्दैछौ तिमीहरू?
ए बा पनि गाउँ डुलेर आउनुभएछ।
तेरो बाउको गाउँ डुल्न बाहेक अरू के छ र काम?
ओइ चण्डाल, कति कराउन सक्छिस् है त? उजेली, तिमी त धेरै निराश थियौ त, के भयो?
के हो नि ठुलो बुवा, यो आँसु यो दुःख त मेरो साथी जस्तै भइसक्यो।
बस बस उजेली।
उजेली, आँसु पुछ, किन आफूलाई कमजोर बनाउँछौ? किन के भयो तिमीलाई? किन रोएकी?
किन हुने नि दिदी, मलाई त ठुलो मम्मीले चोर भनेर रामधुम गर्नुभयो।
अनुहार पनि त तेरो चोरकै जस्तो छ नि, ठिकै गरिस् नि ताराले।
चुप लाग राक्षस नि, सत्यलाई लुकाउन कसैले सक्दैन। उजेली, तिमीलाई कसैले झुटो आरोप लगाए जस्तो, बरु चोरको अनुहार गरी त छिस् नि। तँ धेरै बढी भएर गयो नि चण्डाल नि। हे भगवान, कस्ता कस्ता भित्री छन् मेरो घरमा।
अब सबैलाई सजिलो हुने भयो मलाई चोर आरोप लगाउन बिना कारणले।
चिन्ता नगर बहिनी, सबै ठिक हुन्छ। भगवान सधैँ सत्यको साथमा हुन्छ।
खाना दिँदा दिँदै किन चोर्नु पर्ने नि तँलाई चण्डालनी?
आरोप लगाउँदैमा कोही पनि चोर हुँदैन दिदी।
उजेली, तिमीले आफ्नो इमान कहिले नछोड। बिना गल्ती शिर झुकाउनु हुँदैन। सत्यको विजय जहिले पनि हुन्छ। जति कुरा गरे पनि यस्तै हो। भोक लागिसक्यो, तिमीहरू गोठमै बस्छौ कि घर पनि जान्छौ?
हो बा हो, जाउँ, भोक लागिसक्यो लास्टै।
जा जा ढोका आइज।
म पनि गएँ ल।
हामी पनि जाऊँ।
सुन दाइ, म तँलाई एउटा कुरा भन्छु, मसँग मिलिस् भने तँलाई पनि फाइदा हुन्छ।
त्यस्तो कुरा के हो फाइदा हुने? त्यस्तो हुन्छ भने म साथ दिइहाल्छु नि।
तैँले मलाई साथ दिने नै हो भने आफ्नो नाममा त्यो जग्गा कसरी ल्याउने त्यो उपाय सोच्नु पर्यो।
मैले साथ दिएको कुरा चाहिँ कसैले थाहा हुनुहुन्न नि।
त्यसो भए ल सुन, अब त्यो मानेलाई हामीले माया गरे जस्तो धेरै साथ दिए जस्तो गर्नुपर्छ। जसरी पनि त्यो कागजपत्र त हात पार्नु पर्यो नि।
हो, त्यसलाई बिस्तारै बिस्तारै पासो पार्नुपर्छ, पासो।
हो, त्यसको लागि अब हामीले गाउँभरि नराम्रो हल्ला फिजाउनुपर्छ। त्यसले जग्गा बेच्छ रे, एक्लै खान्छ रे भनेर गाउँको दाजुभाइको कान भर्नुपर्छ। अनि त्यहाँबाट फेरि एउटा सानसानो बैठक जस्तो पनि राख्नुपर्छ क्या।
कुरा त ठिकै हो, लोभले गर्दा हामीलाई पछि समस्या पो पर्ने हो कि।
कति डराएको के त, कति डराएको। खोला तर्न खोजेपछि खुट्टा कमाएर हुन्छ त।
ल ल, अरू मलाई केही कुरा थाहा छैन, म चाहिँ घर गएँ।
ल ल जा, म चाहिँ एउटा मान्छे भेटेर आउँछु।
के गर्नु भाइ, यो मर कतारे पनि कतार गएको केही नभएको लट्ठु भएर आज भने
लतारिएर आएछ नि मोरो।
चप्पल त फाट्या लाएर आयो।
अनि कमाउनु गएको के कमाइस् त मोरा?
हजुर।
अनि कमाउनु गए त के कमाएर आइस् त नि?
यत्रो
फाट्या चप्पल त यहीँ पाइछ नि।
कमाउन सकिएन।
तँलाई नयाँ दिन्थ्यौँ बरु हामी यहीँ।
गाउँ राम्रो छैन भनेर हेला गरेको थिएँ नि, थाहा पाइँ नि अहिले। अहिले त घिच्न त
तर जे गरे नि गाउँ नै प्यारो
हो नि।
इँटा सिटा बन्ने काम यसो खोजिदिउँ नि यसलाई।
उहाँ गएर टिप्नु पाइन्छ जस्तो गर्छन् मोराहरू, आफ्नै देशमा के गरौँ भन्दैनन्।
मान्छे त राम्रो छ नि, कालो भयो भने हिसी पऱ्यो, के गर्नु, बिहोर छैन।
थाहा पाइस् आफ्नो कमाइ भयो भने कति हेप्छन् गाउँले, थाहा पाइ होलास् नि।
त्यो त हो रहेछ।
अब यहीँ बसेर के गर केटा अब?
मरा ऊ कलकत्ते पनि आइपुगेछ।
हो त, त्यो धनवीरे मुगलानमा के टिक्थ्यो र मोरो, सबै गाउँ फर्किन थाले।
गाउँको जस्तो के हुन्थ्यो र? ऊ एउटा
नमस्कार है, नमस्कार सबै
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
दाजुभाइहरूलाई नमस्कार।
ऊ अस्ति एउटा फर्केर आयो, आज अर्को फर्केर आयो। गाउँ जस्तो हुँदो रहेछ त। गाउँमा बसी खाई बसेको ठाउँमा नआएर कहाँ जानु त?
सबै दाजुभाइहरू यहीँ हुनुहुँदो रहेछ, म पनि बसेँ है।
होइन, के अचम्म काका, म मात्र गाउँ फर्कियो भनेको त तपाईँ पनि फर्किनु भएको?
के गर्नु त बाबु, मुङलानमा कमाउन धेरै गाह्रो हुने रहेछ। अब त बुढेसकाल पनि लागिसक्यो।
गाह्रो पनि किन नहोस् र, कोइला खानीमा काम गर्दै छैन र?
होइन, यो त कलकत्ता गएको भने होइन, के को कोइला खानीमा हुनु नि? कता कोठीतिर काम गरेर आयो होला।
परदेशमा कहाँ सुख छ र? कोइला खानीमा काम गरे पनि कोठीमा काम गरे नि पैसा पाए भइगयो नि। बिचरा कतारे भेडा चराउने काममा परेछ, झन्डै उतै हराएको थियो।
हो दाइ, दाइहरूले भने जस्तो मैले पनि धेरै काम गरेँ। दाइ, मुङलान छिरेपछि साह्रै दुःख पाइयो। भाँडा माझ्ने काम गरियो, कोठीमा काम गरियो, कोइला खानीमा काम गरियो। अब त बुढेसकाल पनि लाग्यो, घरको यादले साह्रै सतायो, त्यही भएर फर्केर आएँ दाइ।
काका, तपाईँको कुराले त मेरो आँखाबाट आँसु नै आयो। तपाईँको र मेरो पीडा एउटै रहेछ काका।
थेट मर, सुख दुःख भनेको त जीवनको दुईटा पाटा हो। छोरा मान्छे भएर कहिले यसरी रुनु हो?
के गर्छ त केटा हो, तिमीहरू परदेश गएर दुःख पाएर आयो, यहाँ पनि कहाँ सजिलो छ र? गाउँमा मेरो पनि त्यस्तै हालत छ, जहिले पनि दुःख दुःख, कहीँ गयो नि सुख पाइँदैन मान्छेको जिन्दगीमा। हेर,
छोरा हो, तिमीहरूको कुराले त मेरो ढुङ्गा जस्तो मन पनि रसाएर आयो।
तपाईँहरूको यो मायाले गर्दा त मुङलानदेखि मलाई यहाँसम्म तानेर ल्यायो दाइ।
हो काका, गाउँको माया देशको माया भनेपछि यो मुटुबाट कहिले नहट्ने रहेछ। म पनि 40 डिग्रीको घामबाट यही मायाले फर्केर आएँ काका।
हे मोरा हो, तिमीहरूले त हामी सबैलाई रुवायो त।
यत्तिको दुःखमा त पत्थरबाट नै आँसु आउँछ हौ।
यिनीहरूको आँसु देखेर त म धेरै भावुक भएँ। ए कलकत्ते, चक्लेट सोडा झिक्न के हेरेर बसेको?
होइन है बुढा, आज त तपाईँलाई खुब माया पलाएछ त।
हो नि, जे भए नि मन पराएर ल्याएकी बुढी हो, माया त लगाइहाल्छ नि।
मनमा माया रहेछ त, मुखले चाहिँ किन गाली गर्नुहुन्छ त?
तैँले मोती सपारिस भने त तँलाई म माया नै माया दिन्छु नि, तेरो बानी नै राम्रो छैन।
हेर न फेरि म चाहिँ भने कति माया गर्छु, मेरो मायालाई पनि बुझ्नु पर्यो नि फेरि।
के मैले तँलाई माया गर्छु भनेर देखाउँदै हिँड्नु पर्ने कुरा हो? घरमा त्यत्रा छोराछोरी छन्, त्यो तैँले आफैले बुझ्नुपर्छ नि त।
ल ल, अर्को कुरा थाहा छैन, एउटा बच्चा खेलाउन मलाई ठुलो धोको छ।
छोरा बिहे हुन बाँकी नै छ, तेरो सबै धोको पुरा हुन टाइम लाग्छ, बुझिस्?
यस्तो बुढोसँग बिहा गर्नु त पापै पो रहेछ त, नाति पो खेलाउन भन्छ।
हो नि, मैले नातिकै कुरा गरेको, तैँले पाउनु त मैले बन्याकरण गरेको 20 वर्ष भइसक्यो।
बुढोले माया गरे भनेर सोचेको त आज त दिमाग पनि बुढो भएछ, मान्छे पनि बुढो भएछ।
के रे के रे के भनिस् रे? फेरि म तेरो घुचुकमा हान्दा 7 पत्र निकालिदिनु पर्ला नि तँलाई।
हो, तपाईँले हान्नलाई बिहा गरे होला नि, थाहा छैन।
हो नि त। तँलाई
बेहोरो सक्यो हेर नि त्यहाँ, दिमाग चाट्दै हिँड्नु छ जहिले पनि, एक दिन घर बस्नु छैन।
होइन, के भयो बा?
खै के भएको कुन्नी, तेरी आमाको खुसिया दिमाग झन् खुस्किएर गएछ अहिले।
हाम्रो घरमा पनि कहिले शान्ति नहुने भयो।
शान्ति हुनलाई त तेरो बाउको बुद्धि हुनु पर्यो नि घोप्टे।
यो बाउलाई छ कि छोरा, हिँड्जाउ।
जाउँ जाउँ।
खै बुढी, यी भाइहरूको नि भर छैन, पुरै पत्याइ नसक्नु छ। कहिले झगडा गर्न आउँछन्, कुस्ती खेल्न आउँछन्, कहिले मिलेको जस्तो गर्छन्, के हो के, मलाई त भर लागेन।
खै म त कुरै बुझ्दिनँ, कहिले बौलाउँछन् कहिले सजन बने जस्तो गर्छन्, के हो के।
त्यही भाइहरू भनेर दायाँ बायाँ केही सोचेन, आफ्नो स्वार्थ नि केही पुरा गरिएन। ती भाइहरू भनेर यत्रो लाग्यो, तर अहिले अन्तिममा खै
खै अब तिनै देवरहरू छन् भनेर कोख पनि रितो बनाए।
अब के गर्छस् बुढी, दैवको लीला यस्तै छ, जे भए नि भोग्नु परिगयो।
ए बुढा, जे हुन्छ हुन्छ, पाइदिनु पर्छ क्या।
होइन बुढी, यो के भन्छ यो बुढेसकालमा? भयो, मलाई त परेन हो।
बुढेसकालको कुरा गर्नुहुन्छ, मान्छेले 70 वर्षमा जन्माएर पढाएर हुर्काइसके।
यो बुढेसकालमा मलाई चाहिँ त्यति साह्रो रहर छैन है। संसारमा कोही छोराछोरी नहुनेले नि गरेर खाएकै छन् क्या। अब मरेपछि भने काहीँ लगेर डढाइदिइहाल्ला, के को चिन्ता बेकार। भएकोले चाहिँ के नापिछ र? त्यत्रो हुर्काइयो बढाइयो त्यत्रो बनाइयो, अहिले विदेश गएपछि केही वास्ता छैन।
त्यो पालेको हो, आफ्नो रगत चाहियो नि त। पालेकोले त खोइ के गर्यो र, अब गएको मान्छे अहिलेसम्म फर्केको छैन।
हुन त तैँले भनेको कुरो नि ठिकै जस्तो लाग्छ है बुढी मलाई। आफ्नो भने आफ्नै हुन्छ भन्छन्।
हौ त्यही भएर भनेको बुढा, आफ्नो रगत चाहियो भनेर, बुझ्नु भएन?
ओहो दाइ नमस्कार।
नमस्कार बाबुहरू, नमस्कार नमस्कार।
कलकत्ताबाट आइपुग्यो होइन?
हजुर।
ओहो दाइले त के कोसिल ल्यायो होला?
खै म त नयाँ नयाँ लुगा ल्याएँ भनेर त झन् मक्ख भएर बस्यो, दाइ त खाली हात त आछ नि त।
अनि कलकत्ता दाइ तपाईँ फर्किनु भएछ त, कता म त उतैतिर घर बनाएर बस्नु भएको छ अरे भने पो सुनेको थिएँ त मैले त।
हुन त हो भाइ, तर गाउँको मायाले यतै तानेर ल्यायो।
ए भनेपछि काका यतै बस्ने गरी आउनुभयो र?
हो त चक्रे, म त यतै बस्ने गरेर पो आएँ त, तिमीहरूको मायाले छोडेन मलाई।
अनि काका तपाईँको कलकत्तातिर पनि घर जम छ भने होइन र?
कहाँ हुनु नि बाबु, काम पो गर्न गएको त, घरबार त यतै छ।
खै दाइ, कलकत्तेले त उतै बे गरे भन्ने हल्ला सुनेको थिएँ, त्यही भने होला केटाहरूले।
गाउँमा जे पनि हल्ला चल्छ त भाइ, म जस्तो इमान्दार मान्छेले त्यो काम गरौँला त।
हो दाइ, छोडिदिनुहोस् यो कुरा, गाउँलेले जे पनि भनिहाल्छन्। बरु तपाईँ हामी मिलेर यतै गाउँतिर केही काम गर्नुपर्छ।
पैसा त काकाले झ्याप्पै लिएर आउनुभयो होला।
कहाँ कमाउनु भाइ, उमेर ढल्क्यो अनि फर्किन परिहाल्यो। गोरे भाइ, तिम्रो कुरा ठिक लाग्यो मलाई। अब तिमी हामी सल्लाह गरेर केही काम यहीँ गर्नुपर्छ।
यत्रो वर्ष दाइ विदेशबाट आएको, यसो होटेलमा गएर चिया चिसो त खानु परिहाल्यो नि।
हो काका हो, चिया चिसो त खानै पर्यो नि।
यत्रो वर्षपछि काकालाई भेटेको, एक होटल त रिजर्भ गर्नै पर्छ।
बरु दाइको खर्च के कसो छ, केटाहरूले जान रहर गरिहाले, जाऊँ न त दाइ।
जाउँ भने जाउँ न त, जाउँ
जाउँ त नि।
कसको दोष के लेखिएको छ तिम्रो भाग्यमा उजेली। उजेली। सानो उमेर ठुला सपना चुडिन्छन् एक एक गर्दै।
आफ्नै नामलाई सम्हाल्दै जिन्दगीसँग हर्दै जित्दै।
परदेशी बनेको बाल्यकाल
मै हुर्किएको मन, अनाथ जस्तै यो मन।